Genius Voice.
आदिवासी जनजाति आयोगका पदाधिकारीहरूले पद बहाली गरेको एक वर्ष पूरा गरेको अवसरमा प्रथम स्थापना दिवस मनाएको छ। अर्थमन्त्री जनार्दन शर्माको प्रमुख आतिथ्यमा शुक्रबार राजधानी स्थित येल्लो प्यागोडा होटलमा एक कार्यक्रम गरी स्थापना दिवस मनाएको हो। सो अवसरमा आयोगको पञ्चवर्षीय रणनीतिक योजना सार्वजनिक गरिएको थियो। आयोगको पञ्चवर्षीय योजनामा आदिवासी जनजातिहरूको लोप हुँदै गएका सिप र ज्ञानलाई खोज अनुसन्धान गरी प्रयोगमा ल्याउने, आदिवासी जनजातिका लागि बनेका नीति नियमहरू कार्यान्वयन सन्दर्भमा नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने लगायतका विषयहरू समेटिएका छन्। आदिवासी जनजातिहरूको भूमि, भूभाग र भूक्षेत्रसँग सम्बन्ध रहेको भए पनि अव्यवस्थित आधुनिक विकासका कारण उनीहरू विस्थापित बन्दै गएको हुँदा यस विषयमा आयोगले विशेष अभियान थाल्ने आयोगका अध्यक्ष रामबहादुर थापाले बताउनुभयो।
आदिवासी जनजाति आयोगको स्थापना भएको एक वर्ष पुग्यो। त्यो सन्दर्भमा हामी आज आयोगको स्थापना दिवस मनाउन गइराखेका छौँ। हामी यहाँहरू सबैलाई थाहा छ, आज सबै आदिवासी जनजातिको क्षेत्रमा विज्ञ आउनु भएको छ। यसमा हामी आदिवासी जनजाति आयोगले लामो समयसम्म काम गर्न पाएको छैन। यो समयले गर्दाखेरि पृष्ठभूमितिर जाने हो भने आफ्नो भाषा संस्कृति सबै कुराहरू पूर्ण भएको, तर राज्यको नीति निर्माण तथा कार्यान्वयन तहमा चाहिँ समावेशी, समानुपातिक समावेशी हुन नसकेको कारणले यो आदिवासी जनजातिहरू एक प्रकारले राज्य सत्ताबाट चाहिँ पछाडि हुन पुग्यो। यसलाई यति ठुलो झन्डै 40% जनसङ्ख्या रहेको आदिवासी जनजातिलाई राज्यको मूलधारमा ल्याउन नसक्ने हो भने देश राम्रो हुन सक्दैन, देश समृद्ध बन्न सक्दैन भन्ने राज्यको मूल दृष्टिकोण र आदिवासी जनजाति अगुवाहरूको सङ्घर्षले गर्दाखेरि आदिवासी जनजाति आयोग बन्या हो। यो 2077 साल माघ 21 गतेदेखि सुरुवात भएको छ। 2072 सालको संविधानले व्यवस्था गरेर 2074 सालमा ऐन बन्दाखेरि पनि लामो समयसम्म रिक्त भएर यो 77 सालदेखि सुरुवात भएको छ। त्यो भएको हुनाले अब हामी यसलाई व्यवस्थित रूपले अगाडि बढाउनुपर्छ भनेर चाहिँ यो पञ्चवर्षीय सार्वजनिक रणनीति कार्ययोजना हामीले तयार गरेका छौँ। अब यसमा म धेरै भन्न चाहन्न, यसलाई छोटकरीमा चाहिँ के भन्न चाहन्छु भने हामीले यो पञ्चवर्षीय रणनीतिक योजनाभित्र मूलत आदिवासी जनजातिहरू राज्यका नीति निर्माण र कार्यान्वयनका तहमा किन पुग्न सकेन, राज्यले किन पुर्याउन सकेन, त्यसका कस्ता कस्ता नीतिहरू थिए, कस्तो कस्तो नीतिहरू कमजोरी रहे, यी विषयमा चाहिँ समीक्षात्मक रूपले एउटा अध्ययन गर्ने हाम्रो चाहिँ पहिलो उद्देश्य छ रणनीतिक योजनाभित्र। त्यस पछाडि आदिवासी जनजातिहरू एउटा विशिष्ट खालको त्यो आदिवासी जनजातिहरूलाई चाहिँ अधिकारको लागि मात्रै होइन, आदिवासी जनजातिभित्र एउटा विशिष्ट किसिमको ज्ञान पनि छ। त्यो ज्ञानलाई कसरी प्रवर्धन गर्ने र त्यो ज्ञानलाई चाहिँ कसरी तपाईँको चाहिँ राज्यले सदुपयोग गरेर समृद्ध बनाउने। भनिन्छ विश्वका 90% भन्दा बढ्ता खाद्यान्नहरू चाहिँ आदिवासी जनजातिको सिपबाट चाहिँ आएको हुन्छ, उनीहरूले चाहिँ पत्ता लगाएको हो भनेर। त्यस कारणले त्यस्तो आविष्कारक आदिवासी जनजातिहरू, त्यस्तो आविष्कार गर्ने नलेज अथवा ज्ञान र सिप भएका आदिवासी जनजातिहरू किन राज्यबाट चाहिँ मार्जिनलाइज भए अथवा बहिष्कृत भए, त्यसलाई चाहिँ हामी खोज्ने र त्यसलाई प्रयोगमा ल्याउने हाम्रो अध्ययनको अर्को विषय छ। आदिवासी जनजातिहरू चाहिँ यो राज्यको आधुनिकीकरण भन्छ, यो आधुनिकीकरणदेखि चाहिँ राज्यहरू अलिकति के अरे आदिवासी जनजातिहरू चाहिँ पाखा लाग्दैछन्। खास गरी आदिवासी जनजाति आयोग के अरे आदिवासी जनजाति समुदायहरू यो भूमिसँग प्रत्यक्ष सम्बन्धित हुने, तर आधुनिक विकासको नाममा चाहिँ आदिवासी जनजातिहरू चाहिँ आफ्नो थापथलोबाट चाहिँ विस्थापित हुने। यसो गर्यो भने त भोलि आदिवासी जनजातिहरूको पहिचान नामेट हुने भयो। यो किन त्यस्तो भइराखेको छ?
कसरी उनीहरूलाई चाहिँ सम्मानजनक तपाईँको चाहिँ स्थापित गर्न सकिन्छ त्यो कुरा अध्ययन गर्ने अर्को विषय छ। त्यसै गरी आदिवासी जनजाति सँग सम्बन्धित नीति निर्माणहरू जति पनि अहिलेसम्म राज्यले बनाएको छ त्यो प्रभावकारी भएको छ कि छैन त्यसको चाहिँ मूल्याङ्कन गर्ने र सही तपाईँको चाहिँ कार्यान्वयन भइरहेको छैन भने त्यसलाई चाहिँ सही कार्यान्वयन गर्नको लागि चाहिँ सरकारलाई सिफारिस सुझावहरू दिने र अन्यमा आदिवासी जनजातिको यो यस्ता कुराहरू सिप यो प्रविधिलाई उजागर गर्ने, आदिवासी जनजातिहरूलाई शिक्षादेखि स्वास्थ्यमा देखि सबैमा कसरी चाहिँ माथि लान सकिन्छ र नीति निर्माणदेखि कार्यान्वयन गर्ने तहसम्म कसरी लान सकिन्छ त्यो विषयमा चाहिँ राम्रो किसिमले अध्ययन अनुसन्धान गर्ने। र अर्को कुरा महत्त्वपूर्ण के हो भने झन्डै 15 वर्ष 1.5 दशक जति भइसकेको छ आदिवासी जनजातिहरूलाई चाहिँ आरक्षणको व्यवस्था गर्नु। त्यो नेपाल सरकारले ल्याएको आरक्षणको नीति के छ, त्यो कति लाभान्वित भए आदिवासी जनजातिहरू, त्यसको समीक्षा गर्नुपर्ने छ। त्यसलाई अध्ययन गरेर यदि पुगेको छ भनेदेखि ठिक छ, पुगेको छैन भने किन पुगेन, के कस्ता नीतिहरू अझै अवलम्बन गर्नुपर्छ, ती विषयहरूमा पनि तपाईँको चाहिँ अध्ययन गरेर राज्यलाई चाहिँ सुझाव दिने आयोगको दायित्व छ। त्यो भन्नाले अब यहाँ अलिकति स्लाइडमा देखाउँदा अलि लामो हुन्छ भनेर मैले यति भने। यहाँहरू सबैलाई फेरि पनि यहाँ आइदिनु भयो र यही आदिवासी जनजाति आयोगको यो रणनीतिक योजनालाई अगाडि लानको लागि चाहिँ योभन्दा अगाडि यो तयार पार्दाखेरि पनि आदिवासी जनजाति आयोगलाई विभिन्न विज्ञहरू, विभिन्न हाम्रो चाहिँ आयोगका मान्य अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र आदिवासी जनजाति राजनीतिक कर्मी सबैले हामीलाई सहयोग गर्नुभएको छ। अहिले वास्तवमा आदिवासी जनजाति आयोगलाई यो प्लान तयार पार्नु र यस्ता खालका कार्यक्रम गर्नको लागि एक त बजेट पनि कम, अघि हाम्रो मान्यज्यूले भन्न जानुभएको थियो, खास गरी एकदम हामी त्यो स्टेजबाट चाहिँ गुज्रिराखेका छौँ। त्यस कारणले अब यो हामी अगाडि जानेमा नेपाल सरकारले सहयोग गर्ला भन्ने हामीलाई चाहिँ लागेको छ, विश्वास छ। त्यस कारणले अरू विज्ञजीवहरू पनि हुनुहुन्छ, अरू सबैको सहयोग लिएर हामी यो कार्यक्रम चाहिँ अगाडि लान्छौँ भन्ने अनुरोध गर्न चाहन्छु। हाम्रो अघि मान्यज्यूले भन्नुभएको छ हामी अलिक ठुलो कार्यक्रम गर्न चाहन्थ्यौँ, तर एकदम गन्दै गन्दै होइन 25 कट्ने हो कि भन्दै भन्दै डरले चाहिँ हामीले ओरेका छौँ। जति पनि फेरि मान्यज्यूहरू प्रबुद्ध वर्गहरू यहाँ आउनु भएको छ, यहाँ सबैलाई धन्यवाद दिँदै यो योजनामा सबैको सहयोग मिल्नेछ भन्ने आशा साथ बिदा हुन्छु। धन्यवाद।
आयोगको प्रथम स्थापना दिवसको अर्थमन्त्री जनार्दन शर्माले जुम भर्चुअल मार्फत नै ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। सोही अवसरमा उहाँले आयोगले एक वर्ष पूरा गरेकोमा शुभकामना दिँदै आयोगहरूले समग्र समुदायको नेतृत्व गर्नुपर्ने धारणा राख्नुभयो।
मुख्य कुरा संविधानको सार कुरा यही नै हो। मुख्य कुरा हामीले केन्द्रीकृत एउटा शासन, सामन्ती निरङ्कुश शासनका विरुद्ध सङ्घर्षका बीचबाट अगाडि बढ्दै गर्दा तत्कालीन अवस्थामा आदिवासी जनजाति उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जो अवस्था थियो, उनीहरूका जे अधिकार थिए ती अधिकारहरूलाई स्थापित गर्नका लागि हामीले यहाँ चर्चा गर्नुपर्ने एउटा विषय छ। कुन विचारले, कुन नेतृत्वले, कुन दृष्टिकोणले यो चेतनाको जागरण गरायो, कसले उठायो? विभिन्न नेताहरू, विभिन्न विचारहरू, विभिन्न आन्दोलनहरूको एउटा संयोग कसरी अगाडि बढ्यो? जनविद्रोह, जनयुद्ध र जनआन्दोलनबाट हामीले प्राप्त गरेको यो अधिकार, संविधानमा उल्लेखित यो अधिकारको आज कार्यान्वयन गर्ने प्रारम्भिक प्रथम कार्यकालको अन्ततिर आज हामी छौँ। यहाँसम्म आइपुग्दा संविधानको कार्यान्वयन गर्ने क्रममा, संविधानका अधिकारहरूलाई प्राप्त गर्ने क्रममा कुन विचारले, कुन प्रवृत्तिले बाधा अडचन गर्यो भन्ने कुराको पनि सँगसँगै हेक्का राख्दै आज आदिवासी जनजाति जो आयोग छ र यससँग सम्बद्ध जो सबै सरकारवाला पक्ष हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि अहिले पनि पहिलो हाम्रो लक्ष्य हुनुपर्छ यी अधिकारको रक्षा गर्ने, यो संविधानको रक्षा गर्ने, यो संविधानको रक्षा गर्न सकेनौँ भने हाम्रो ठुलो त्याग बलिदानबाट आदिवासी जनजातिले युद्ध आन्दोलनमा निर्वाह गरेको भूमिका, गरेको बलिदान, गरेको त्यागको रक्षा हुने छैन। त्यसकारणले संविधानको रक्षा गर्ने कुरा नै मुख्य कुरा हो। त्यतातिर त्यो अनुरूप आयोगले त्यो खालको चेतना, त्यो खालको कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्छ। दोस्रो कुरा, आदिवासी जनजातिहरूका अधिकारहरू, संविधानमा प्राप्त भएका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि के कति कार्यान्वयन भइरहेका छन्, के भइरहेका छैनन् र कार्यान्वयन गर्नका लागि पहल कदमी लिनुपर्छ। र तेस्रो कुरा, बाँकी अधिकारहरू हामीले हिजोदेखि भनेका थियौँ, अझै पनि हामीले प्राप्त गरेका अधिकारहरू आदिवासी जनजाति, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गले महिला, दलित, पिछडिएको वर्ग, मधेसी तमामले अझै पनि त्यो अधिकारहरू पूर्णता प्राप्त भएको छैन भन्ने कुरा कहीँ महसुस भइरहेको सन्दर्भमा अघि भर्खरै पूर्व मन्त्रीजीले पनि भन्नुभएको छ कि राज्यको पुनर्संरचना, संस्थागत सुदृढीकरणका जो आवश्यकताहरू आज पनि छन्, ती कुराहरूलाई पुरा गर्नका लागि हिजोका हाम्रा केही मागहरू छन्, केही अधुरा कामहरू छन् भने अब एउटा शान्तिपूर्ण बहस र छलफलको बाटोबाट हामीले संविधानमा सुधार गर्दै ती अधिकारहरूलाई प्राप्त गर्ने कुरामा पनि केन्द्रित हुनुपर्छ। यी तीनटा मूलभूत उद्देश्यहरू आयोगका हुनुपर्दछ भन्ने मलाई लागिरहेको छ। त्यस अर्थबाट आदिवासी जनजातिहरू एउटा भाषिक रूपले पनि सम्भवतः 70 भन्दा बढी भाषाहरू आदिवासी जनजातिका भाषाहरू छन्। एउटा सम्पन्न भाषिक विविधताको आफैमा एउटा ऐतिहासिक महत्त्वको यो के अरे आदिवासी जनजाति रहेको छ र उसका सिप, कला, परम्परा, प्रथाहरू पनि हामी तिनको पनि धेरै अर्थ छ, महत्त्व छ। त्यसको संरक्षण गर्ने कुरा पनि हामीसँग सँगसँगै छ। हुन त हामी आज आधुनिक युग, आधुनिक समाज, आधुनिक समाजतिर अगाडि बढ्न चाहन्छौँ। आजको विकसित प्रविधि र आजको परिस्थिति अनुसार हामीले समाजलाई अगाडि बढाउनु एकातिर छ भने अर्कोतिर हाम्रा मूल्य मान्यताहरू, हाम्रा संस्कृतिहरू, हाम्रा भाषाहरू, हाम्रा वेशभूषाहरू र हाम्रा प्रथाहरू, हाम्रा ज्ञानहरूको पनि संरक्षण गर्दै यी दुई बिचको सन्तुलन कायम गर्दै अगाडि जानुपर्ने आवश्यकता छ। यी कुराहरूमा पनि हाम्रो ध्यान जान त्यत्तिकै जरुरी छ। आज पनि हाम्रो देशमा घुमन्ते एउटा राउटे, अब त्यसलाई हामी कुन उसभित्र राख्दछौँ र लाई कसरी संरक्षण गर्ने भन्ने प्रश्न, लोपोन्मुख अन्य जातिहरू, जनजातिहरूलाई कसरी रक्षा गर्ने भन्ने प्रश्नहरू पनि आज हाम्रो अगाडि छन्। तिनको भाषा संस्कृतिको रक्षा र तिनको समग्र रक्षा नै महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यतातिर हाम्रो ध्यान जानुपर्छ। संविधानले प्रदान गरेको अधिकारलाई प्रयोग गरेर हामी अगाडि बढ्ने कुरा नै हो। आज आर्थिक, सांस्कृतिक अधिकार, भाषिक अधिकार, सामाजिक आर्थिक अधिकार, राजनैतिक अधिकारहरू सबै आफ्नो ठाउँमा महत्त्वपूर्ण छन् र ती अधिकारहरूभित्र मूल कुरा भनेको अहिलेको राज्य संरचनाभित्रको प्रतित्वको कुरा हो, समानुपातिक समावेशिताको कुरा हो, जसले नीति निर्माणमा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण पहलकदमी, महत्त्वपूर्ण परिवर्तन गर्न सक्दछ। त्यसकारणले समानुपातिक समावेशी प्रतिनिधित्वको कार्यान्वयनलाई अझ प्रभावकारी बनाउने कुराहरू हामीले कसरी लैजाने, पूर्ण समानुपातिक एउटा निर्वाचन प्रणालीलाई आज कसरी अगाडि बढाउने भन्ने विभिन्न बहसका विषयहरू छन्। ती कुराहरूलाई कसरी लागू गर्ने भन्ने विषयमा पनि हाम्रो ध्यान जान जरुरी छ। समाज र राज्यका नीतिहरूलाई निरन्तर प्रगतितिर परिवर्तन गर्दै लैजानुपर्छ। हामीले एकपटक प्राप्त गरेको अथवा एकचोटिलाई प्रगतिशील भनेको कुराहरू त्यो सधैँलाई प्रगतिशील नभइरहन पनि सक्छ। कतिपय त्यो चिरकाल पनि हुन्छ, तर कतिपय कुरा त्यसलाई फेरि निरन्तर अपडेट गर्ने, परिवर्तन गर्ने र प्रगतिको बाटोमा लैजाने आजको हाम्रो आवश्यकता हो। त्यसकारणले आर्थिक समृद्धिसँग जोडिएर आर्थिक अधिकार बिनाका फेरि अझै अरू अधिकारहरू पनि अपूर्ण हुने, भाषिक, सामाजिक, सांस्कृतिक अधिकार बिनाको आर्थिक अधिकार मात्रै पनि अपूर्ण हुने, राजनैतिक अधिकार बिनाका समग्र अधिकारहरू अपूर्ण हुने भएको हुनाले मूलतः राज्यमाथिको प्रतिनिधित्वको कुरा, समानुपातिक समावेशिताको कुरा नै मुख्य कुरा हो। र ती सबै कुराहरूलाई आज कार्यान्वयन गर्ने सन्दर्भमा अहिले हामीले पहिलो कार्यकाल, निर्वाचनको पहिलो कार्यकाल कुरा गरिरहँदा कति भए कति भएन भनेर अब समीक्षा गर्दै अगाडि बढ्नुपर्छ। नहुनुको पछाडिको के हो त कुरा, के विचार, के प्रवृत्ति, कस्तो चिन्तनले अवरोध गर्यो भन्दाखेरि अहिले पनि प्रतिगमन र अग्रगमन बीचको निरन्तर सङ्घर्ष जारी छ। अहिले पनि पछाडि परेका वर्ग समुदायहरूको अधिकार र उनीहरूलाई अगाडि बढाउने प्रश्न, त्यो विचार र फेरि सीमित व्यक्तिहरूको हाली मुहाली र मुठीभर शासन र फेरि एउटा सर्वसत्तावाद लागू गर्नुपर्छ भन्नेहरूको निरन्तर सङ्घर्ष जारी छ। हामीले एउटा सङ्घर्षमा विजयता हासिल गर्यौँ। विजय हासिल गरेको सङ्घर्षपछि अर्को पक्ष समाप्त भएको अवस्था होइन। त्यसकारणले त्यससँग निरन्तर सङ्घर्ष र संवादका बिचबाट हामीले आफ्नो पहल कदमी लिनुपर्छ भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु। यो कार्यक्रम मार्फत आदिवासी जनजाति आयोग पनि मात्रै होइन, सबै आयोगहरू, महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, थारू आयोग लगायतका तमाम आयोगहरूले आफ्ना कामहरू, रणनीतिहरूलाई अबको यो संविधानको रक्षा गर्ने, आफ्ना अधिकारहरूको कार्यान्वयन गर्ने र बाँकी अधिकारहरूलाई प्राप्त गर्ने दिशातिरका रचनात्मक कार्यक्रमहरू मार्फत अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह र अपिल पनि म सँगसँगै गर्न चाहन्छु। यसो गर्नका लागि हामीले हाम्रा यो कुनै जाति विशेषको, एकछिन जाति विशेषको भाषा संस्कृति को संरक्षणको कुरा होइन, भाषा जाति विशेषको कलाहरूको रक्षाको प्रश्न होइन, यो कुनै जाति विशेषको के भन्छ आर्थिक उन्नतिको कुरा मात्रै होइन। यो कुरा नेपाल बहुजाति, बहुभाषा, बहुसंस्कृति र भौगोलिक विविधता भएको नेपाल भएको कारणले यो समग्र नेपालको विकासको कुरा हो। त्यस कारणले म भन्दैछु यो समग्र नेपालको विकासको कुरा हो। एउटा जाति पिछडिएर, एउटा वर्ग पिछडिएर, होइन, एउटा समुदाय पिछडिएर यो देशको विकास हुने भइदिएको भए यो पहिले नै भइसक्थ्यो। त्यस कारणले अब त्यसरी पिछडिएको अवस्थामा रहिरहने र राख्ने अवस्था होइन। सबैलाई सङ्गठित गर्दै, सचेत र सङ्गठित गर्दै राजनीतिक रूपले अत्यन्त ठुलो चेतना, ठुलो एउटा उपलब्धि हामीले हासिल गरेका छौँ। तर अब हामी त्यो अधिकारलाई कार्यान्वयन गर्दै थप अधिकार लिनका लागि हामी सृजनात्मक ढङ्गले हामीले जनतालाई अझै सङ्गठित गर्दै, परिचालित गर्दै अगाडि जानुपर्ने आवश्यकता छ। त्यसकारण यो आवश्यकतालाई आत्मसात गर्ने कुरा नै हो। सायद यो रणनैतिक योजनाले यही कुरालाई आत्मसात गरेको छ। तर म यहाँ भन्नै पर्ने कुरा के छ भने इतिहासको तथ्य, इतिहासको त्याग र बलिदानी इतिहासमा जनजाति आदिवासीले खेलेको भूमिका र त्यसलाई समेत स्मरण गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता, समग्र उत्पीडित वर्गले यो देशमा खेलेको भूमिका, त्यसको नेतृत्वले खेलेको भूमिका, क्रान्तिकारी परिवर्तनकारी आन्दोलन, जनयुद्ध जनआन्दोलनका ऐतिहासिक मर्म र भावनाहरूलाई हामीले बिर्सिएर है होइन, डगमगाएर होइन, त्यसको स्वामित्व लिनुपर्छ। यो स्वामित्व लिन सक्नुपर्छ। आज परिवर्तनको स्वामित्व लिन नसक्दाखेरिका समस्याहरू छन्। आदिवासी जनजातिले स्वामित्व लिन सक्नु पर्यो। त्यो विचार, त्यो राजनीति, त्यो नेतृत्वको समग्र स्वामित्व लिएर परिवर्तनको स्वामित्व लिन सक्नुपर्छ। त्यस कारणले हामी हिचकिचाएर होइन, हामी अब के अरे छाती फुलाएर त्यसको परिवर्तनको स्वामित्व लिँदै अझ अगाडि बढ्छौँ र सबै समाजलाई है, सबै आन्दोलनलाई होइन, सबै समस्यालाई समाधान गर्छौँ भन्ने स्तरमा हामी उठ्ने कुरा हो। त्यस कारण वैचारिक रूपले यो चेतना नभइकन, यहाँ नउठिकन हामीले सामान्य कार्यक्रमलेबाट मात्रै हामी सम्बोधन गर्न सक्दैनौँ भन्ने कुराको पनि सँगसँगै म आग्रह गर्न चाहन्छु। यहाँ अब धेरै संविधान सभाका सदस्यहरू हुनुहुन्छ, त्योभन्दा पहिला धेरै जनयुद्धका सहयोद्धाहरू हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु। त्यसलाई नैतिक भौतिक रूपले समर्थन गर्ने धेरै सबै जनआन्दोलनमा सहभागी मित्रहरू हुनुहुन्छ। त्यस कारणले त्यसबाट प्राप्त गरेका हौँ। तर आज त्यसलाई एउटा विधिमा, एउटा पद्धतिमा, परिस्थितिमा बढाएर हामीले लैजानुपर्छ। यो कुरा म यहाँहरूलाई यो सन्दर्भमा अपिल गर्न चाहन्छु, किनभने ती सबै आन्दोलनहरूको संयोगमा नै हामीले नेपालको यो संविधान प्राप्त गरेका छौँ, यो अधिकार प्राप्त गरेका छौँ। होइन, सबैको त्यहाँ सङ्ख्यात्मक कुरा होइन, त्यहाँ भावनात्मक कुरा मात्र होइन, त्यहाँ वैचारिक कुरा मात्र होइन, समग्र भावनात्मक, वैचारिक, सङ्ख्यात्मक त्याग बलिदान वीरताको संयोगमा नै हामीले प्राप्त गरेको कुरा हो। र आजको नेपाल, आजको संविधान, आजका नेपाली सार्वभौम जनता भनेको त्यसबाट विकसित भएका हुन् भन्ने कुरालाई आत्मसात गर्नुपर्छ र मैले त्यो कुरा गरिरहेको छु भन्ने कुरा पनि यहाँ समक्षमा राख्न चाहन्छु। अब जहाँसम्म यहाँहरूले के अरे आयोगको जो रणनीति बनाउनु भएको छ र अरू सबै आयोगका प्रमुखज्यूहरू पनि यहाँ हुनुहुन्छ, आयोगहरूलाई प्रभावकारी बनाउन के गर्नुपर्छ, बजेट निर्माणको सन्दर्भमा तपाईँहरू सबैलाई बोलाएर छलफल पक्कै पनि गर्नेछु। अहिलेको बजेट यहाँलाई थाहा छ, एउटा विधि पुर्याएर प्रतिस्थापन विधेयकको कुरा ल्याएको कुरा मात्रै हो। जे थियो हिजोको बजेटलाई त्यसैलाई नै हुबहु कार्यान्वयन गरेको अवस्था हो। त्यसमा पनि तत्काल समाधान गर्नुपर्ने विषयहरूमा मेरो कहिले पनि नकारात्मक दृष्टिकोण छैन भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। किनभने त्यहाँ लगानी गर्ने भनेको जनतामा लगानी गर्ने हो, मैले त्यो कुरा बुझेको छु। त्यस अर्थबाट बजेटको कारणले, बजेटको अभावले यो समग्र परिस्थितिलाई नयाँ ठाउँमा ल्याउन, परिवर्तन लैजान हामीले समाजवादमा जाने भनेको सामाजिक न्यायको कुरा गरेका छौँ। सामाजिक न्याय स्थापना गर्नका लागि सामाजिक न्याय वितरणमा समानता बिना, समान एउटा ता बिनाको सामाजिक न्याय हुन सक्दैन। अझ समानता मात्रै नभनौँ कि सबभन्दा पछि परेको वर्ग समुदायमाथि लगानी नगरिकन सामाजिक न्यायको कुरा गर्न सकिँदैन। त्यस कारणले पनि यहाँ विषय बजेटको होइन, अब विषयको हो, अब हाम्रो बुझाइको हो, विचारको हो, अब हामीले लिने स्टेपको हो र यो राज्यलाई समृद्ध बनाउने, समाजवादतिर अगाडि बढ्ने हाम्रो दृष्टिकोणको हो। हामी अब आम आदिवासी जनजातिलाई हामीले एकचोटि सबैलाई र सबै उत्पीडित वर्गलाई अपिल गर्नुपर्छ, हाम्रो राष्ट्रलाई आत्मनिर्भर बनाउन। हामी आर्थिक रूपले जुन एउटा समस्यामा छौँ, अहिलेको जुन खालको व्यापार घाटा लगायतका तमाम समस्याहरू छन्, हाम्रो भूमि बाँझो भइरहेको छ। आज हाम्रा श्रमहरू बाखुराहरू विदेशमा गएर श्रम गर्ने अवस्थामा छ। त्यसकारण हामीले फेरि अपिल गर्नुपर्छ, एउटा अभियान चलाउनुपर्छ, आत्मनिर्भर राष्ट्र निर्माण गर्ने एउटा अभियान तपाईँ हामी सबैले एक भएर हामी चलायौँ। राज्यको साथ स्रोत साधन त्यसमा प्रयोग गर्ने, भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने र जनताको हितमा त्यसलाई प्रयोग गर्ने, पारदर्शिताका ढङ्गले हामी अगाडि जाने एउटा सङ्कल्पसहित अगाडि बढ्यो भने यो देश बनाउन हामीलाई कति समय लाग्छ? लाग्दैन। त्यस कारणले म अपिल गर्न चाहन्छु कि अब हामी त्यसरी एउटा देशलाई आत्मनिर्भर बनाउँदै समाजवादको एउटा दिशातिर अगाडि लैजाने, सामाजिक न्याय स्थापना गर्ने कुरामा हामी लागौँ। त्यस कारणले यी आयोगहरू, जुन आयोगहरू बनेका छन्, यी आयोगहरूले त्यो समुदायको नेतृत्व प्रतिनिधित्व गरोस् र त्यसलाई जगाओस् र समग्र राज्यको नीति बनाउँदा ती के समुदायको प्रतिनिधित्व गरोस्। त्यो नीतिमा नीतिगत रूपमा यहाँहरूका सल्लाह सुझाव अनुसार समग्र नीतिहरू बन्ने कुरा बनाउने कुरामा पनि म यहाँहरूसँग मतलब एउटा प्रतिबद्धता गर्न चाहन्छु। त्यस कारणले यहाँ अघि कर्मचारीको समस्या, तमाम समस्या, संरचनागत सुदृढीकरण काम आज देशको समस्या के हो? आज हामीले एउटा परिवर्तनबाट एउटा राजनैतिक अधिकार र संविधानमा त लेख्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने संस्थागत संरचनागत सुदृढीकरणको समस्या, अर्को भाषामा भन्दा राज्य पुनर्संरचनाको पूर्णता नहुनुका समस्या पनि भन्न सकिन्छ। त्यस कारणले आज के भइरहेछ भन्दाखेरि पुरानो अवस्था पनि नरहनु र नयाँ अवस्था पनि सुदृढ भइ नसक्नुको अवस्थाले संस्थागत समस्याको कारणले, संस्थापकीय व्यवस्थापकीय कमीका कारणले आज समस्याहरू छ। सञ्चालन गर्न खोज्यो, आजको नयाँ गतिमा सञ्चालन भइरहेको छैन, त्यो स्पिडमा गतिमा गइरहेको छैन। यी तमाम समस्याहरू छन्। यी समस्यालाई अब हामी समस्याको रूपमा होइन, समाधानसहित हामी अगाडि जानुपर्छ। संरचनागत सुदृढीकरण र परिवर्तन आजको मुख्य आवश्यकता हो। संस्थाहरूलाई सुदृढ गर्ने, संस्था भनेको राज्य पनि हो, संस्था भनेको राज्यका अङ्गहरू पनि हुन्, राज्य संस्था भनेका समुदायका सङ्गठनहरू पनि हुन्। यी सबै संस्थागतलाई, संस्थाहरूलाई हामीले विकसित गरेर जानुपर्छ। आज हाम्रो देशमा हामीले अब यो कुरा सुदृढ गर्दै थप अधिकारहरूलाई पनि सुनिश्चित गर्दै जानुपर्ने नै आवश्यकता छ। यही कुरा म यहाँसम्म राख्न चाहन्छु र अहिले जनजाति, आदिवासी जनजातिहरूको जुन सँग भएको अथवा ऐतिहासिक, सांस्कृतिक होइन, भाषिक र मतलब अन्य विभिन्न कला क्षमताहरू छन्, त्यसलाई उजागर गरेर राष्ट्र निर्माणमा अगाडि लगाउने बेला हो। आयोगले यसको नेतृत्व गरोस्, सरकारको तर्फबाट पूर्ण रूपमा यसमा पूर्ण सहयोग हुने प्रतिबद्धतामा राख्दै आजको यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर यो आयोगले जुन पहल कदमी लिएको छ, सबै आयोगहरूले पनि सोही अनुरूप एउटा पहल कदमी लिनका लागि यसले अरूलाई पनि मद्दत गर्नेछ।
स्थापना दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरलाई गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य भएकोमा सम्मान व्यक्त गरिएको छ। आदिवासी जनजातिहरूले लामो समयको प्रतीक्षापछि आयोगको स्थापना भएको भन्दै उत्पीडनमा परेको पिछडिएको वर्गलाई उकास्नका लागि जसरी राज्यले कार्य गरिन्छ त्यसरी नै आयोगले पनि गर्नुपर्ने राष्ट्रिय सभा सदस्य तथा आदिवासी जनजाति महासंघका संस्थापक महासचिव सुरेश आले मगरले बताउनुभयो।
सत्ताको वक्र दृष्टि आदिवासी जनजाति आयोग लगायतका यस्ता आयोगहरूप्रति रहने गरेको छ।
त्यो चाहिँ ठिक मान्न सकिँदैन। जस्तै अब आर्थिक हिसाबले पनि बजेटको चाहिँ के त भन्दाखेरि थोरै मात्रै विनियोजन गर्ने, प्रशस्त मात्रामा चाहिँ बजेटहरू नदिने, कर्मचारी लगायतका सुख सुविधा, जुन सुख सुविधाभन्दा पनि जुन त्यसको लागि आवश्यक पूर्वाधार हुन्छन् त्यो पनि कटौती गर्ने, आयोगहरूले बजेटको लागि माग गर्नुपर्ने लगायतका जुन स्थितिहरू छन् त्यो चाहिँ अन्त्य हुनुपर्दछ। किनकि आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम यी सबै थारू लगायत यी सबै यो देशका नागरिकहरू हुन् र संसारभरि राज्यले शासकहरूले के गर्नुहुन्छ भन्दाखेरि जो उत्पीडनमा परेका छन्, तल जो छन् तिनीहरूलाई माथि ल्याउने, तिनीहरूको हक अधिकार स्थापना गर्ने, तिनीहरूलाई सेवा सुविधा उपलब्ध गराउने गर्दछ। त्यो यहाँ पनि हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। आज एक प्रकार र यो जुन आयोग बनेको छ यस सन्दर्भमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सधैँ सधैँ अग्रगमनका, समृद्धिका, विकासका पक्षधर हुनुपर्दछ। प्रतिगमन र पश्चगमनका पक्षधर हामीहरू चाहिँ हुनु हुँदैन। यिनै यदि हामी अग्रगमनका पक्षधर भयौँ भने निश्चित रूपमा यो आयोगले पनि विकास गर्न सक्दछ, त्यसै गरी सिङ्गो मानव समाजले पनि विकास गर्न सक्दछ। तर हामी यथास्थितिमा रह्यौँ भने, प्रतिगामी विचार बोकेर हामी अगाडि बढ्यौँ भने हामी पछाडि धकेलिन्छौँ। यिनै कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। र अन्तमा फेरि पनि आदिवासी जनजाति आयोगलाई यस प्रथम स्थापना दिवसका अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। यसले धेरै प्रगति गरोस्। निश्चित रूपमा यसका अगाडि थुप्रै चुनौतीहरू छन्, बाधा अवरोधहरू पनि छन्, ती सबैलाई चिर्दै यो आयोग अगाडि बढ्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष टोपबहादुर मगरले शुभकामना मन्तव्य राख्दै आयोगले योजना अनुरूप कार्य अघि बढाउँदै लग्नुपर्ने बताउनुभयो।
कार्य सञ्चालन गर्नुपर्ने अवस्था छ, गरिरहेका छौँ। हामीले पनि अहिले छैटौँ र 6 वर्षीय रणनीति योजना तयार गरेका छौँ र त्यो रणनीति योजना बमोजिम कसरी चाहिने सम्पूर्ण नेपालीवासीहरूको हामीहरूको चाहिँ मानवहरूको चाहिने रणनीति यो मानव अधिकार संरक्षण गर्न सकिन्छ भन्नेतर्फ चाहिँ हामी पनि त्यसमा लागिराखेका छौँ। यसै गरेर आदिवासी जनजातिको उत्थानको लागि चाहिँ कसरी गर्न सकिन्छ भनिकन हामीहरू पनि हाम्रो रणनीति योजना बमोजिम सहकार्य गरेर यो आदिवासी जनजातिमा यो आयोगसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कुरामा हामी एकदम दृढ छौँ र हामी त्यस किसिमको नीति पनि लिइराखेका छौँ। मूल कुरा त के भनेदेखि अब धेरै विषयगत आयोग भए हुनाले आफ्नो आफ्नो क्षेत्रबाट काम गर्दाखेरि कतै त्यसमा चाहिने कन्फ्लिक्ट आउँछ कि, आफ्नो अधिकार क्षेत्र गर्दा कन्फ्लिक्ट आउँछ कि भने त्यसलाई कसरी हामी अब हटाउने, त्यो कन्फ्लिक्टलाई कसरी हटाउने, त्यसो कन्फ्लिक्ट अघिल्तिर नल्याउने भनिकन हामीले एउटा योजना पनि बनाएका छौँ र हामी सबै चाहिँ विषयगत आयोगका अध्यक्षज्यूहरू सदस्यहरू बसेर चाहिँ नि कुनै किसिमको चाहिँ डुप्लिकेसनहरू नहोस्, काममा चाहिँ सहजतासँग जान सकियोस् भनेर हामीले धेरै मेहनतका साथ एउटा पनि बनाइरहेका छौँ र त्यसको चाहिँ एउटा पनि प्राप्त भइसकेको छ, सुझाव पनि प्राप्त भइसकेको छ र त्यो सुझाव अनुसार लिएर हामी अगाडि बढ्नेछौँ र जसरी होस् र सबै आयोगहरू मिलेर काम गरेर जानुपर्ने अवस्था छ। र हाम्रो अघि नागेश चौधरीजीले भनिसक्नुभयो कि उहाँले भन्नुभयो राख्नुभयो कि अब 10 वर्षपछि पुनर्मूल्याङ्कन हुन्छ, आयोगहरूको पुनर्मूल्याङ्कन हुने एउटा सङ्घीय संसदले पुनर्मूल्याङ्कन गर्ने हुनाले त्यस अवधिको लागि चाहिँ हामीले चाहिँ नि काम राम्रोसँग गर्नु परेको छ र हाम्रो चाहिँ कामको छाप छोड्नु परेको छ र चाहिँ जनजाति हरेक क्षेत्रको आयोगहरूले चाहिँ नि आफ्नो क्षेत्रमा चाहिँ नि जनताहरूको अधिकारको सुनिश्चित गर्नुपर्ने भएको छ, सक्रियता ल्याउनु पर्ने भएको छ र पछि मूल्याङ्कन गर्दाखेरि चाहिँ नि हामी चाहिँ खरो उसमा चाहिँ उत्रिनु पर्नेछ। भए हुनाले यसमा हामी सबैले मिलेर काम गर्नुपर्नेछ।
कार्यक्रममा नेपाली कांग्रेसका सांसद जीव छिरिङ लामाले आदिवासी जनजातिहरूले आयोगप्रति धेरै आशा गरेको बताउनुभयो।
निर्वाचित जनजाति महासङ्घका संस्थापक मेरो मित्र सुरेश आले मगरज्यू, मान्यज्यूहरू, पूर्व मान्यज्यूहरू र आयोगका पदाधिकारीज्यूहरू, सचिवज्यूहरू, पत्रकार मित्रहरू, महिला दिदीबहिनीहरू, आज 2072 को नयाँ संविधानले विभिन्न आयोगहरू गठन गरेको छ र हामीलाई खुसी पनि लागेको छ। तर खुसीको साथसाथै अब यो आयोगलाई अझ बढी चाहिँ नि प्रभावकारी बनाउनु पर्यो। र मलाई आज एकदम खुसी पनि लागेको छ। अहिले हाम्रा गठबन्धनका तर्फबाट अर्थमन्त्री हुनुहुन्छ, उहाँले उद्घाटन गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर आयोगलाई अगाडि बढाउनु निमित्त, आयोगलाई सशक्त चाहिँ कार्यक्रम अगाडि बढाउनु निमित्त बजेटको आवश्यकता पर्दछ। त्यो आवश्यकता, बजेटको आवश्यकतालाई परिपूर्ति गर्नेछ भन्ने मलाई विश्वास छ। किनभने पञ्चवर्गीय योजना पनि उहाँले आज उद्घाटन गर्नुभएको छ। त्यसैले उहाँले पक्कै पनि आदिवासी जनजातिहरूलाई अगाडि बढाउनु निमित्त पर्याप्त बजेट दिने हुनेछ भन्ने मैले विश्वास लिएका छु। साथसाथै अहिले अस्ति भर्खरै पनि अध्यक्षले भन्दै हुनुहुन्थ्यो, आदिवासी जनजाति आयोगमा कर्मचारीलाई तलब खुवाउने पनि पैसा छैन भन्थ्यो। त्यसैले आयोग मात्र बनाएर चाहिँ नि अगाडि फङ्सन भएन भने त्यसको केही काम छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले आयोगको विभिन्न आफ्नो चाहिँ तपाईँको भनौँ अब समावेशी आयोग छन्, मानव अधिकार आयोग छन्, जनजाति आयोग छन्, दलित आयोग छन्, थारू आयोग छन्, मुस्लिम आयोग छन्, त्यस विभिन्न आयोगहरू छन्। यहाँ 8वटा कि 7वटा आयोग छन्। त्यसैले आयोगलाई तपाईँको चाहिँ आयोग बनाउने तर त्यसलाई फङ्सन नगर्ने हो भने त्यसले चाहिँ केही काम छैन। त्यसैले हरेक आयोगलाई त्यसले फङ्सन गर्न सक्ने, त्यसको आफ्नो भाषा धर्म संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसको चाहिँ तपाईँको चाहिँ स्पिडलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यसलाई कसरी चाहिँ स्पिडमा चाहिँ अगाडि जान सकिन्छ भन्ने कुरा सरकारले ध्यान दिनु पर्यो। र 2000 संविधान 2072 संविधानले यो जुन आयोगहरूलाई चाहिँ नि आयोग बनाएको छ, नयाँ संविधानबाट 2240 वर्षको राजतन्त्र अन्त्य गरेर नयाँ परिस्थितिमा संविधान बनाएको छ। त्योलाई चाहिँ तपाईँको चाहिँ सबै आदिवासी जनजाति, दलित, महिला, पिछडे वर्ग सबैको हित हुने किसिमले सरकारले काम गर्नुपर्छ। त्यो अनुसारको चाहिँ बजेट दिनुपर्छ, त्यो अनुसारको व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले मानव अधिकार आयोगमा सचिव नभएको कति महिना भइसक्यो खै, यहाँ अहिले आयोगको अध्यक्ष हुनुहुन्छ होइन। यसरी चाहिँ तपाईँको चाहिँ एउटा मानव अधिकार आयोगको सचिव नहुनु भन्दाखेरि त आयोगको अध्यक्षलाई काम गर्न अप्ठ्यारो हुन्छ नि त। त्यसले सरकारले छिटो छिटो तपाईँको आयोगको सचिवहरू, आयोगको कर्मचारीहरू, आयोगमा चाहिँ तपाईँको पदाधिकारी चाहिँ छैन भने त्यसलाई छिटो नियुक्ति गर्ने परिपाटी छिटो गर्नु पऱ्यो नि। बनाएर मात्र हुन्छ त, तर कार्यान्वयन गर्नु पऱ्यो, त्यसलाई अगाडि पनि बढाउनु पऱ्यो। बनाएर खालि तपाईँको चाहिँ एउटा चाहिँ हात्तीको चाहिँ एउटा देखाउने दाँत, के अरे एउटा लुकाउने दाँत भन्छ नि, त्यस्तो किसिमले त कुनै पनि आयोग अगाडि बढ्दैन। त्यस कारणले म यो जनजाति आयोगको चाहिँ नि कार्यकाल सफलताको कामना गर्न चाहन्छु। अध्यक्षज्यू, 2064मा हामी सँगै छौँ। म पनि 2064मा संसद थिएँ, उहाँ पनि हुनुहुन्थ्यो। हाम्रा यहाँ अहिले भर्खर सम्मानित हुनुभएका मेरो साथी मित्र सूर्य आले पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले आदिवासी जनजातिको बारेमा धेरै आन्दोलन गऱ्यौँ। संविधान बनाउने निमित्त, आदिवासी जनजातिको चाहिँ हितको निमित्त, आदिवासी जनजातिको भाषा धर्म संस्कृतिको निमित्त, आदिवासी जनजातिको विकासको निमित्त हामीले धेरै सङ्घर्ष गऱ्यौँ। तर हामीमाथि उल्टो तपाईँको चाहिँ के अरे नम्बर लगायो। हामीले कुनै पार्टीको निमित्त होइन, कुनै व्यक्ति होइन, कुनै जातिको विरोधमा हामी लागेको छैनौँ। यो देशको नागरिक हो, हामी पनि आदिवासी पनि यो देशको नागरिक हो। हामी कुनै भाषासँग चाहिँ तपाईँको चाहिँ हामी पूर्वाग्रही छैनौँ, कुनै धर्मसँग हामी छैनौँ। हामी सबै भाषा धर्म संस्कृति हामी चाहिँ सबै मिलेर बसेको देश नेपाल हो। अझ नेपालमा लगभग 125 जनाको जात जाति बस्ने भनेको छ। संसारमा नभएको जात जाति नेपालमा छौँ। एउटा चाहिँ जातीय सहिष्णुता, धार्मिक सहिष्णुता भएको यो देश नेपाल हो, अरू कुनै संसारमा छैन। त्यसै हामी सबै मिलेर बस्ने देश नेपाल हो। त्यो सबैको विकास गर्नुपर्छ, सबैको चाहिँ हकित गर्नुपर्छ। राजनीतिक, आर्थिक, सामाजिक तपाईँको चाहिँ भाषा धर्म संस्कृतिलाई सबैको जोगाएर अगाडि बढ्छ। राज्यको कर्तव्य हो, यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आज अर्थमन्त्रीज्यूले उद्घाटन गर्नुभएको छ। मलाई लाग्छ म धेरै सङ्घर्ष गरेर आउनुभएको पार्टीका चाहिँ नेता हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, मलाई विश्वास छ।
अब धेरै लामो बोल्न चाहदिनँ, मेरो अर्को कार्यक्रम छन्। मैले सुरुमै बोलेँ, तपाईँहरूको यो कार्यक्रम सफलताको कामना गर्न चाहन्छु, उत्तरोत्तर प्रगति गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
पूर्व मन्त्री तथा जनता समाजवादी पार्टीका नेता रकम चेम्जोङले पनि शुभकामना मन्तव्य राख्नुभएको थियो।
यसले एउटा आदिवासी जनजातिहरू जसरी राज्यमा असमावेशी छन्, सांस्कृतिक, सामाजिक, आर्थिक, हरेक राजनीतिक हरेक क्षेत्रमा चाहिँ पछाडि छन् भने उनीहरूको यो पिछडापनलाई सँग जुझ्नको लागि र अगाडि बढ्नको लागि नीतिगत रूपमा र चाहिँ के भन्दाखेरि एउटा कार्यक्रमिक रूपमा कसरी चाहिँ के भन्दाखेरि राज्यको तहबाट लड्नु पर्दछ भन्ने कुरोलाई चाहिँ के भन्दाखेरि एउटा सार्थक रूपमा फाइन्ड आउट गर्यो भने त्यसको सुझावहरू दिन सकियो, त्यसको चाहिँ के भन्दाखेरि एउटा लेखाजोखा गरेर चाहिँ के भन्दाखेरि त्यो रणनीति तयार गर्न सकियो भने मलाई लाग्छ आदिवासी जनजातिहरूको उत्थानका निम्ति एउटा ठुलो योगदान पुग्न सक्छ, आदिवासी आयोगले चाहिँ त्यो योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। सुरुवात छ, भर्खर एक वर्ष पुग्दैछ र रामबहादुर थापाजी जस्तो एउटा आदिवासी आन्दोलनमा एउटा पोख्त बहुत योगदान दिनुभएको चाहिँ नि सक्रिय साथी हुनुहुन्छ। उहाँले मलाई लाग्छ यो आयोगलाई एउटा सार्थक योगदान दिने आयोगको रूपमा चाहिँ नि स्थापित गर्नुहुन्छ र आदिवासीहरूको एउटा भलाइका निमित्त, उनीहरूको चाहिँ नि उत्थानको निमित्त चाहिँ के अरे योगदान दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
सो अवसरमा थारू आयोगका अध्यक्ष विष्णु चौधरी, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुली लगायत आदिवासी जनजाति अगुवाहरूको सहभागिता रहेको थियो। क्यामेरामा तेज किराँतीका साथमा डोल्मा शेर्पा, काठमाडौँ।
Indigenous Voice.